नेइसा राईको बर्थडे डेकोरेसन हुँदैछ 10 वर्ष पुगेर धुमधाम।
गिलास है भन न।
आज चाहिँ नेइसाको बर्थडे मनाउन लागि छ। नेइसा चाहिँ यहाँ फेरि ह्याप्पी बर्थडे नेइसा लेखेको छौँ। 2083 साल 4 महिना 16 गतेको दिन 10 वर्ष पुरा भएको छ नेइसा। यी बर्थडे गर्ल चाहिँ यता रोनाल्डोको फ्यान फेरि सु नि यता यी बेलुनहरू ठुलो ठुलो फुलाएको छौँ हामीले।
रोनाल्डोको भेष भनेको त के को भेष पो दिइहालेछ।
रोनाल्डोकै हो त।
मेसीको
ल नेइसाको बर्थडे केक चाहिँ अब खोलिँदैछ। कचाकुचुक भयो भने खत्तम भएको छैन कि क्या हो जस्तो लाग्दैछ। नेइसा खुसी हँ
भयो होला, भएछ।
भएछ।
यहाँ हेर्नु, क्रिम टालिएको छ। ए
ए हुन्छ, ह्याप्पी बर्थडे टु you Neisa.
कति राम्रो थियो।
नेको एनको उयो हेऱ्यो हराएछ।
यी हेर्नु, यता नि गइगएछ पुरै टालिएको।
यहाँ त्यहाँ नचिने पनि यहाँ चिनिन्छ नि त। यहाँ केक काटौँ भनेर।
यहाँ
हे भगवान्, सासाले पर्खिन नसक्नु भयो। सासाले गर्दा यहाँ छिटो काट्ने बेला हो।
एकछिन एकछिन एकछिन,
ल ल ल ल ल
दुईजना लु।
ल ल, एकछिन है, एकछिन पर्खौँ है, म यहाँ बस्छु ल।
खै यो हात छोड त एकछिन। ल
तर भिडियो
ल एकछिन, ल अब एकछिनमा काट्ने।
गाह्रो छ त।
क्यान्डल जलाउनु पर्छ अनि पो काट्ने।
यही महत्त्वपूर्ण हो नि त उनीहरूको लागि
यो अरूभन्दा पनि यो केक खानै मात्रै ठुलो हो यो उनीहरूलाई।
केक। त्यही त।
त्यसलाई थाहा रहेछ कुरा।
त्यही
यसो बसिरहेको थियो नि त अब।
के अर्कै देख्दैछ भने अनि यो त यस्तो गर्ने नानी, यस्तो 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 गर्ने। अनि आपा र आमा जानु परेन, जानु कि भयो।
किन उनीहरूले काट्छ होइन कि म कहिल्यै काटेको छैन।
लु काट।
अनि साथमा तपाईँ हुनुहुन्छ नि त, जान्न कि भयो पर।
औ त्यहाँ बस्नु न छेउ। मलाई आउँदैन त बाल्नु, कसरी बाल्नु हो?
यहाँ
एकैचोटि बालिदिनु न दुइटै। बाल्दिनु है तपाईँहरू, म भिडियो मात्रै गर्छु भन्दै।
ल
दुइटै एउटा
हेर त, आमा त भिडियो पो गर्ने अरे।
लु यो सुममाले
मिस, यो तल दबिगएको छ, यो तल दबी।
बहिनीले बालिदिइहाल्छ कि गरिदिइहाल्छ त।
म भए बालिदिन्छु, तिमी
तल तल बसी गएछ नि।
हो त्यो निकाल्नु त।
कति वर्ष पुग्यो भन्दा यहाँ छ है 10 पुरा 10।
त्यो साँच्ची त्यो वर्ष हौ त्यो सजिनालाई बनाउनु लाऊ है भन्नु भन्दै थिएँ,
यही हो त।
भन्नै परेन।
परेन रहेछ। तलदेखि किनेर ल्याउनु भनेको त बिजोडी थियो।
अनि यो लेखेको चाहिँ के छ चिन्दै चिन्दैन।
शुभमा मिस लिनु त।
यस्तो हामीले ल
बचाइदिनु है।
फेरि आफ्नैतिर यति निधारमा थुप्रिरहेको।
भिडियो त तिमी तेर्सो गर्यौ टाढो।
होइन नि, तेर्सो गर्नुपर्छ, म युट्युबमा हाल्ने हो नि त।
ए कोही कुन त केमा हौ तेरो
सासालाई एउटा दियो है, त्यो छर्ने बेलामा चाहिँ अहिले फेरि झगडा गर्छ।
त्यो पनि छरिन्छ।
यस्तो झिलिली आउँछ नि भनेको त अटेर पो गर्छ त नि।
बल्दैन त अनि।
अब त हुनुपर्ने त।
उल्टो लागेको।
पानी परेर उस्यो कि क्या नि।
ओस्यो कि हौ साथी त।
नेइसा राई आजबाट चाहिँ 10 पुरा भएर 11 वर्षमा लागेको हो।
ओह एउटा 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 दिने, एउटा एउटा सासालाई एउटा।
तर तर्सिँदै जाए एउटा एउटा सासा।
Happy birthday to you, happy birthday to you Neisa, happy birthday to you.
Happy birthday to you Neisa. 10 years complete. जाऊ यहाँ happy birthday भयो। आमा पनि
Yes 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 yes.
अब सक्छ
आमा ल ढुक्कै अब।
त्यतिमा सकियो होइन त।
आमा
खुसी भएको अरे।
ह्याप्पी बर्थडे यसो गर्नु भने होइन।
खै त ताली ह्याप्पी बर्थडे टु you खै त।
खै ताली।
काटौँ
ल काट काट।
लु जानु नाना नाना।
ल खै।
ऊ आमा जानु न, आमा र बाउ।
त्यो दुईजना भएर काट। ए लु।
ह्याप्पी बर्थडे केक काट्ने, केक काट्ने।
खै भयो भयो।
ए बत्ती पनि बाली हुन रहेछ नि, बत्ती पनि लिएन मैले।
हुन्छ। ऊ बत्ती बलिरहेको छ।
उफ, अघिदेखि
Birthday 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 birthday.
यसले पनि पाएछ मजाले।
के देखेर आजदेखि यो चाहिँ सजिना
ए यति
ओर्कोहरूको पनि ऊ त्यहाँ यत्तिकै त्यो झिलझिले
देप्पाहरूको सजी सजाउ हो।
अँ
टाँसिएको छ अहिले पनि। अहिले त झिलझिले छैन, दैलो चलाइन त।
यो त झैँ जान्छ एकछिनमा।
अँ अस्ति देखाइदिएको थिएन हिसाबलाई तिम्रो बर्थडेको भनेर।
खै काटिसक्यौ त?
झिलझिल झिलझिल
लु उकाउ न केक।
काट्यौ भने ऊ सासालाई खुवाउनु पहिला,
कसलाई दिउँ?
आमालाई
सासालाई।
ल लो, खै नानालाई पनि देऊ, हौ त्यो देऊ न हातमा, मलाई खुवाउ भन न।
चक्को हातले।
मलाई
ह्याप्पी बर्थडे केक खायो।
दिदी बहिनीको एकैचोटि ह्याप्पी बर्थडे। अब उसले काट्ने अरे, काट्नु देऊ।
कहाँ काटेको? बिचमा होइन, यहाँ
गाह्रो छ।
ह्याप्पी बर्थडेको केक।
भयो।
अब त्यसरी होइन, चक्ख काट्नु।
काट्नु थाल्यो नि।
अब सबैले
अब भयो, अब भयो है।
अब
खानुपर्ने।
खाऊ खाऊ खाऊ, अब भयो है।
अब अब जानु किब्बु।
अब एउटा प्लेटमा राखेर दिनुपर्छ बहिनीले।
अब अघाउनु खानु होला नि त।
अब
होइन, धेरै नदिनु, धेरै नदिनु।
खाइसक्यो होला अब अगाइन्जेल। धेरै त खानु हुँदैन यो त।
होइन,
अँ
धेरै त नखानु भन्छ, तर अघान्जेल खुवाइदिउ, खुवाइहालोस् खुवाइहालोस्। ल अब मिसालाई पनि देऊ।
लु काट।
अब बाउदेखि सुरु गरौँ न, हाम्रो त अहिले एकछिनमा।
बाबालाई
ए खोइ म भिडियो गरिदिन्छु बाबालाई खुवाएको।
लु
गालातिर पनि लगाइदिनु न कि हो त्यसरी।
खै टिक्का
आता गर्दैछ टिका लाउन।
थोरै।
ऊ
बिरामी बाबा बिरामी जेप्पामा आजदेखि निको चट हुनु भन।
ल
छोरीको बर्थडेदेखि निको सन्चो सन्चो हुनु, कहिले बिरामी नहुनु।
ल ल
अनि यसको त कामै भएन त,
10 वर्ष पुगेको उपलक्ष्यमा
अब
छर्काउनु पर्ने थियो।
बोलाउँदाखेरि वा नभन्नु, झुन्डेको बाख्रा जस्तो।
बर्थडेको आशीर्वाद।
कम्तीमा हजुर भन्नु, यसो गरे भन्दा वा नभन्नु।
खै त हस् बाबा भने,
लु सासा पनि ज्ञानी छ, ज्ञानी हुनु।
हस् जेप्पा भन्नु।
मम्मीले गर्दै खुट्टा नपछार्नु,
हाँस्दैछ।
कुरा बुझेछ है सासाले।
खुट्टा नपछारी हिँड्नु ल।
हस्
हस् भन।
कुरा बुझ्दैछ सासाले।
लो भयो, यो उसको होला। ल
अँ गिफ्ट।
सासालाई चाहिँ यहाँ देऊ त।
सासालाई के दिनु खोइ?
होइन होइन, अहिले
अनि पैसा पनि पो
होइन उयो
अहिले नदिउँ न, होइन खासमा एकछिन नदिउँ न,
दिनुपर्छ त बर्थडेमा त।
ए पैसा त छैन,
खासमा नदिउँ न, अहिले एकछिनमा दिनु न, भइगयो त नि।
पैसा अहिले दिउँला।
उधारो।
ए यहाँ रहेछ, खोइ सापट ल्याउ त।
मेरोमा पनि छैन होला हौ पैसै।
के भयो सासा?
एउटा एउटा चक्लेट दिँदा पनि माफी हुन्छ होला।
यो जिम्मेवार तोकेको पनि कामै छैन, कामै दिँदैन।
एउटा एउटा दिनु।
ल
खै नमस्ते गरेका।
thank you भनिसक्यो।
अब मैले दिने छैन त।
फुलको त केही कामै भएन त।
यो फुल यो यहाँ भइगयो नि, यो
हौ
अब गोजी नि छैन।
फुल चाहिँ बट्टै।
उद्धर राख्दै गर न। हौ त्यो तिम्रो त ब्यागभित्र राख न, हौ त्यो
यो यति राम्रो फुललाई किन टुटाउनु अनि यो यति राम्रो।
हुन्छ यहीँ।
लुगासँगको ब्यागमा हौ त्यहाँ।
पैसा फेरि मागेर दिनु त, म भिडियो गर्छु। मिसहरूलाई खुवाऊ अब।
मम्मी आउनु न,
गर्नु न तपाईँ।
यहाँ त अझै रहेछ, अझै अर्कोको बर्थडे भेट्छ कि के हो?
मलाई बचाइदिनु भएको, मलाई बचाइदिनु भएको।
ऊ उसले बचाइदिनु भनेको।
ए।
ल आउनु माथि, पहिला केक खानु न।
खुवाइदिनु पर्छ।
मेरो खुसी भन्नु न।
सासाले पनि थाकिरहेको। लु दिदी बहिनी नबाच्नु, मिल्नु।
खाने चिज होइन है फेरि।
ह्याप्पी बर्थडे टु you, ठुलो ठुलो हो यु, बाठो बाठो हो, लाटा लाटिन्दा हुइयु, बाठा बाठे हुइयु, ज्ञानी ज्ञानी हुइयु, हराएको मान्नु, ज्ञानी
उयो।
यसरी यसरी
हुनु। ए सासा पनि मम्मीले भनेको मान्नु, ज्ञानी हुनु।
यसरी थाप न।
भोलिबाट तिम्रो कक्षामा बसेर पढ्नु। हस् मेरो नाति ठुलो मेन हुनु,
हस् भन,
घर आउनु, मलाई सम्झिनु।
भनेको मान्नु है। बिरामी कहिले नआउन तिमीले, हुन्छ?
ओके भन। खाइदिइहाल्नु नै नाना।
भोलि पर्सि।
ओ, फुल त पछाडि छ यता।
फुल त त्यहाँ राख्नु भएको थियो त, कसले लगायो?
हामीले लाग्यौँ होला नि।
एकछिन, अहिले तिम्रो पालो।
ठुलो हुनु।
होइन सासा, काटिसकेको।
ए, नातिनीलाई पनि फुल।
सबै छरिसक्यो।
लु, ज्ञानी हुनु।
मम्मीमा।
है, मोमो खाने।
सासाले।
फुल पो राम्रो ठिकै छ हुन। मलाई त फुल पो मन परिरहेको छ त यो।
ए।
कलर कस्तो राम्रो छ, मिलेको छ नि।
अनि फुल फुल
तपाईँले मिलाएर रोप्नु भएको रहेछ नि त, होइन?
त्यही त, फुल फुलेपछि त भइहाल्छ नि।
कसो, दाहिने कि देब्रे?
दाहिने।
उता घडी जस्तो होला नि, उतादेखि होला हौ।
यसो?
अँ, हो त्यसरी।
हर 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 आजदेखि नै ईशाको चाहिँ रोग कष्ट सबै हरनाङ हुनु, लामो लामो आयु हुनु, मिठो मिठो बोल्नु आउनु, पढ्नु धेरै आउनु, मम्मीले काम राख्दाखेरि नै नभन्नु, हस् मम्मी भन्नु, कुटाइ नखानु, बिहान बिहानै बर्थडेको दिन। सासा पनि ज्ञानी ज्ञानी हुनु है सासा। मम्मीले सुतेकोमा उठाउन आउँदैन भनेर कराउनु नपर्नु सासा पनि। हस् खै हस्। ल, सधैँ फर्स्ट नै हुनु हस्। फेरि फेरि फर्स्टमा छोड्नु नि सासा पनि, अब फर्स्ट फर्स्ट हुने गरी पढ्नु है।
नर्सरीमा त फर्स्ट नै हो, सुरुमा नाम लेखाइदिएपछि होइन रनित जस्तो।
निशा चाहिँ सानो कक्षामा फर्स्ट, ठुलो कक्षामा चाहिँ सेकेन्ड नहुनु नि, फेरि सधैँ फर्स्ट हुनु।
कतिचोटि लगाइदिनु?
दुई दुईचोटि लगाइदिने, फर्स्ट होस् भनेर आशीर्वाद दिने। नेपाल टप हुनु, नेपाल टप हुनु। तिमीलाई गरेर गरी पैसा।
नरुनु हस्, मम्मीले भनेको मान्नु हस्।
खै हस् भनेको?
सुतेर उठ्दा चाहिँ नरुनु विशेष, सबैसँग मान्ने हुनु।
यो चाहिँ बिरालोले बजाउँछ भनेर हामीले छोपेको नि, सेभ गरेको।
एउटा।
सासा बिरालोले पनि बजाउनु बेर छैन, न्यान्सले पनि, न्यान्स।